प्रदर्शनमा आइरहेका चलचित्र हेर्न दर्शक नआउने र रिलिज डेट लिएका चलचित्रले प्रदर्शन मिति पछि सारेपछि सिनेमा हल बन्द हुने अवस्थामा पुगेका छन्। कोरोना भाइरस कोभिड-19 को त्रासका कारण दर्शक हलमा जान छाडेका छन् भने चलचित्रले रिलिज डेट पनि पछि सारेका छन्। अधिकांश चलचित्र पूर्व निर्धारित मितिमा रिलिज नहुने भएपछि हल स्तब्ध बन्द हुने अवस्थामा पुग्न लागेका हुन्। नेपालीदेखि हिन्दी तथा अङ्ग्रेजी चलचित्रले प्रदर्शन मिति पछि सारिसकेका छन्। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 र निरफुल तथा हिन्दी चलचित्र सूर्यवंशीले रिलिज डेट सारिसकेका छन्। लागिरहेका चलचित्र हेर्न दर्शक आउन छोडे। देश विदेशका सबै चलचित्रले रिलिज डेट सारिसके। आउने सातादेखि चलचित्र नै छैनन्। क्युएफएक्स चेनका कार्यकारी अधिकृत रोशन अडिगा भन्छन्, हल बन्द गर्दिन भन्दा पनि स्तब्ध बन्द गर्ने अवस्था आउला जस्तो छ। दर्शक नै हलमा नआएपछि कसरी हल चल्छन्? हल सञ्चालन गर्न कठिन भइरहेको उनको भनाइ छ। चलचित्र र दर्शक नै नभएको अवस्थामा कसरी अगाडि बढ्ने भन्नेबारे अहिले क्युएफएक्स आन्तरिक छलफलमा छ। नेपाल चलचित्र संघले सिनेमा हल बन्द नगर्ने निर्णय गरे पनि दर्शक र चलचित्रको अभावमा हल सञ्चालनमा कठिनाई भएको हो। संघको बैठकले भने हल बन्द नगर्ने निर्णय गरिसकेको छ। क्युएफएक्स चेनले चलचित्र हेर्न आउने दर्शकमा कोरोना भाइरसको संक्रमण हुन नदिन सतर्कता अपनाएको छ। क्युएफएक्स चेनले हलमा सेनिटाइजर, लोसन, पाउडर र स्प्रे प्रयोग गरेको छ। यद्यपि हलको यो सतर्कताले पनि दर्शकलाई आकर्षण भने गर्न सकेको छैन। क्युएफएक्स चेनका काठमाडौँभित्र र बाहिर जम्मा 12वटा सिनेमा घर छन्। सिंगल थिएटर सञ्चालक तथा वितरक गोपाल काजी कायस्थ नयाँ चलचित्र रिलिज भए पनि दर्शक नआउने बताउँछन्। विश्व नै कोरोनाको महामारीमा रहेका बेला सिनेमा घर पनि अछुतो नरहेको भन्दै चलचित्र हेर्न आउने दर्शकको संख्या घटेको बताउँछन्। हलमा सरसफाई पनि गरेका छौँ, सेनिटाइजरको व्यवस्था पनि गरेका छौँ, तर पनि दर्शक आउनै छोडिसक्नुभयो, कायस्थ भन्छन्। अबको केही दिनमा पनि कोरोनाको प्रभाव घटेन भने हल बन्द गर भनेर कसैले भन्नै पर्दैन, आफै बन्द हुन्छ। क्युज सिनेमाजका व्यवस्थापक राकेश श्रेष्ठ हलमा दर्शकको अपेक्षा गरेका चलचित्रमा 20-25% मात्रै अकुपेन्सी रहेको क्युज सिनेमाजका व्यवस्थापक राकेश श्रेष्ठ बताउँछन्। चलचित्रको सो घटाएर हुन्छ अथवा अरू कुनै उपाय अपनाएर हुन्छ, सकेसम्म हल बन्द नगर्ने पक्षमा छौँ, श्रेष्ठ भन्छन्। तर नयाँ चलचित्र पनि नआउने र दर्शकको संख्या पनि शून्य भयो भने त सायद हल बन्द गर्नुको विकल्प पनि हुँदैन होला। तर अहिलेसम्म हल नै बन्द गर्ने पक्षमा भने हामी छैनौँ। चीन, इटाली, भारतको मुम्बई, अमेरिकाको कोरोना प्रभावित राज्यमा सिनेमा हल बन्द भइसकेका छन्। तर विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिमपूर्ण क्षेत्रमा राखे पनि अहिलेसम्म कसैको पनि ज्यान गएको छैन। सरकारले भीडभाड हुने सभा सम्मेलन, सेमिनार तथा गोष्ठी, भोजभतेर नगर्न आग्रह गरे पनि चलचित्र घर बन्द गर्न भनेको छैन। चलचित्र संघले पनि हल बन्द नगर्ने निर्णय गरेको छ। यद्यपि कोरोना भाइरस संक्रमणको त्रास बढ्दै जाँदा दर्शक चलचित्र हेर्न हल जान कम गरेपछि हल सञ्चालकलाई त्यसको असर परेको छ। चलचित्र परदेशी 2 को छायाङ्कन चलिरहेको छ। पोखरामा पुगेर निर्माण पक्षले चलचित्रको दृश्य कैद गरिरहेको छ। नारायण रायमाझीको निर्देशनमा बनिरहेको चलचित्रमा प्रकाश सपुत, केकी अधिकारी, वर्षा शिवकोटीको मुख्य भूमिका रहेको छ। यस्तैमा परदेशी 2 मा नायक दिलीप रायमाझीको एन्ट्री भएको छ। मुख्य अभिनेता प्रकाश सपुतले फेसबुकमा एक पोस्ट गर्दै दिलीपले पनि यस चलचित्रमा अभिनय गर्न लागेको बताएका हुन्। दिलीप यस चलचित्रमा अतिथि भूमिकामा प्रस्तुत हुनेछन्। दिलीपसँगको फोटो पोस्ट गर्दै प्रकाशले लेखेका छन्, मैले आफ्नो आइडलसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु। सुटिङ हुँदा घरिघरि लाग्छ कि यो रियलमै भइरहेको छ नि कि म गहिरो निन्द्रामा छु। परदेशी 2 ले पढाइको सिलसिलामा विदेशिएका युवाहरूको कथालाई प्रस्तुत गर्नेछ। रमेश भिजीले लेखेको यस चलचित्रलाई निर्देशक रायमाझीले नै निर्माण गरेका हुन्।
फागुन 2 गते रिलिज भएको चलचित्र लभ डायरिज बक्स अफिसमा कमजोर भयो। चलचित्रले आफ्नो लगानी सुरक्षित गर्न सकेन। अहिले पुनः चलचित्र लभ डायरिज रिलिज भएको छ। कमल पोखरीमा रहेको जय नेपाल हलबाट चलचित्रको रि-रिलिज सुरु भएको हो। सोमबारबाट जय नेपाल हलमा चलचित्रको प्रदर्शन सुरु भएको छ। चलचित्रका वितरक करण श्रेष्ठ रिलिजको समय चेपुवामा परेका कारण अहिले पुनः रिलिज गरिएको बताउँछन्। उनले भने, लभ डायरिज चलेको अर्को साता नै आमा र सेन्टिभाइरस रिलिज भयो। यस चलचित्रले राम्रोसँग रिलिज समय पाएको थिएन, त्यसैले अहिले रिलिज गरेका हौं। मिलेसम्म काठमाडौँका अन्य विभिन्न हलहरूमा पनि चलचित्रलाई प्रदर्शन गरिने वितरक श्रेष्ठले बताए। उनले थपे, जय नेपालमा राम्रो भयो भने अन्य हलहरूमा पनि हामीले पहल गर्नेछौँ। अहिले कोरोनाको त्रासका कारण हलमा चलचित्र छैनन्। त्यही मौकामा लभ डायरिजले पुनः रिलिजको मौका पाएको हो। तर कोरोनाकै कारण हलमा दर्शक उपस्थित नभइरहेको समयमा यस चलचित्रले दर्शक पाउन मुस्किल नै छ। सौरभ चौधरीको निर्देशनमा बनेको यस चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्व रिमाल लगायतको मुख्य भूमिका रहेको छ। विश्वकै ठूलो मध्येको एक गायन रियालिटी सो अमेरिकन आइडलको अडिसनबाट छानिएका नेपाली युवा दिवेश पोखरेल हलिउडमा गुन्जिएका छन्। स्टेज नाम अर्थर गनबाट चिनिने दिवेशले आफ्नो प्रस्तुति दिएसँगै जजहरूले उनीबाट अझै धेरै मागेका थिए। सुरुमा जज केटी पेरीले मोर भन्दै चिच्याइन्। जब केटी पेरी उठेर मोर भनिन्, त्यसपछि तिनैजना जज उठेर मोर भन्न थाले। दिवेशले पनि जजहरूको चाहना बमोजिम फेरि आफ्नो प्रस्तुतिलाई निरन्तरता दिए। दिवेशको प्रस्तुति सुरु हुने बेला दर्शकहरू पनि निकै उत्साहित देखिन्थे। उनले अभिवादन स्वरूप नमस्ते भन्नासाथ दर्शकले चिच्याएर नमस्तेको जवाफ दिएका थिए। जज ल्युक ब्रायनले त दिवेशसँगै गाए। जजहरूको चाहना बमोजिम उनले दोस्रो प्रस्तुति दिँदा तिनैजना जज उनको सम्मानमा उठेका थिए। दिवेश हाल अमेरिकाको क्यान्सस राज्यको विचिटामा बसोबास गर्दै आइरहेका छन्। उनी 5 वर्ष अघि नेपालबाट अमेरिका गएका थिए। दिवेशले पहिलो पटक आफ्नी आमाबाट गिटार पाएका थिए। त्यसपछि नै उनले गाउन थालेका थिए।